पौडेल, समीक्षा अम्गाई कता हुनुहुन्छ? अगाडि आएर हाम्रा अतिथिज्यूहरूलाई ब्याज वितरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो तामाङ गुठी समाजको अध्यक्ष निरु लामाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। लामा भन्ने ठाउँमा तामाङ भएछ। यसै गरी हाम्रो मिडियाकर्मी, सञ्चारकर्मी साथीहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हजुर धन्यवाद शर्मिला धिताल, अम्बिका पौडेल र समीक्षा अम्गाईज्यूलाई।
रहनुभएका वडावासी दाजुभाइ दिदीबहिनी भाइ बहिनीहरू सबैमा वडा नागरिक मञ्च रत्ननगर 11 को तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछु। यो दशैंको बेला धेरै कामहरू हाम्रा घरमा गर्न पर्ने थियो होला, वडा नागरिक मञ्चले पनि धेरै काम गर्न पर्ने थियो होला। तैपनि हामीलाई मनोरञ्जन दिनका लागि, हामीलाई आकर्षण दिनका लागि तत्पर रहनुभएका कलाकारहरू, विशेषतः नेत्रजी पन्त र उहाँको सँगै रहनुभएका हाम्रा सबै कलाकारहरूलाई यस घडीमा म वडा नागरिक मञ्चको तर्फबाट धन्यवाद स्वागत गर्न चाहन्छु। र कार्यक्रममा गर्न पर्ने कुरा अपुग भएका कुरालाई मैले क्षमा भनिसकेँ र यसलाई यो हाम्रै कार्यक्रम हो, आफ्नै कार्यक्रम हो भन्ठानेर त्यही अनुसार ग्रहण गरिदिन आग्रह गर्दछु। वडा नागरिक मञ्चको काम, त्यसका निर्देशिका र त्यसका आचार संहिता हेर्दाखेरिमा वडालाई जुरुक्कै उठाउने, भयभरका सबै काम गर्ने, विकासदेखि सहयोगदेखि जम्मै काम गर्ने भनेर लेखिएको छ र ती कामहरू गर्न साधन स्रोतको व्यवस्था भने नहुँदो रहेछ र जसले निर्देशिका र आचार संहिता जारी गर्छ त्यसैबाट थुप्रै बाधा विघ्नता पनि हुँदो रहेछ। समाजका धेरै कारणले र धेरै परिवेशले पनि ताकेको आँटेको काम गर्न नसकिँदो रहेछ। यो कुरा पनि मैले वडा नागरिक मञ्चको तर्फबाट यहाँहरू समक्ष राखेँ र आफ्नो समयलाई खर्चिएर यहाँ आउनुभएको छ। आउनेहरू जति सबै बाआमा दाजुभाइ दिदीबहिनी, सबै नेतागण, सबै सङ्घ संस्थाका प्रतिनिधिहरूलाई पुनः प्रमुख अतिथि लगायत सबैलाई पुनः यस कार्यक्रममा स्वागत गर्दै र हामीलाई साथ दिन, हामीलाई मनोरञ्जन दिन आउनुहुने नेत्रजी पन्त लगायत सबै कलाकारहरू हाम्रा सहआयोजकै हुन्। उहाँहरू आयोजकै बराबर हुनुभएको छ। उहाँहरूलाई हामीले छुट्टै पाहुनाको रूपमा नभई हाम्रो घर साथीकै रूपमा, घर व्यवस्थापकै रूपमा लिएकोमा उहाँहरूलाई समेत स्वागत धन्यवाद व्यक्त गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।
अब भने राष्ट्रिय गान बजाएर हामी कार्यक्रमको उद्घाटन गर्नेछौँ। राष्ट्रिय गान सबैजना उठेर धन्यवाद।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञानभूमि शान्ति भूमि।
आजका कार्यक्रमका अध्यक्षज्यू, रत्ननगर नगरपालिकाबाट पाल्नुहुने प्रमुख अतिथिज्यू, सामुदायिक शाखा प्रमुख विशिष्ट अतिथिज्यू, विभिन्न राजनैतिक दलबाट पाल्नुहुने नगर स्तरीय प्रतिनिधि अतिथिज्यूहरू, त्यसै गरी हाम्रो यस वडा स्तरीय राजनीतिक दलका प्रतिनिधि अतिथिज्यूहरू, विभिन्न कलाकारिता क्षेत्रबाट हाम्रो आजको यो कार्यक्रमलाई सशक्त रूपमा सफल बनाउनको लागि यहाँ पाल्नुहुने सम्पूर्ण श्रद्धेय हाम्रा आदरणीय कलाकार ज्यूहरू, त्यसै गरी वडा नम्बर 11 का तथा वडा नम्बर 13 का वडा सचिवज्यू र पत्रकार बन्धुहरू र ड्यासमा आसीन सम्पूर्ण श्रद्धेय सम्मान्य आदरणीय हाम्रा अतिथिज्यूहरू र आज यस कार्यक्रमलाई अझ उत्साहपूर्वक सशक्त रूपमा अगाडि बढाउन पाल्नुहुने हाम्रा सम्पूर्ण दर्शक श्रोतावृन्द र आमा बुवा दाजुभाइ दिदीबहिनी भाइ बहिनीहरू सबैमा म चन्द्रपल्लीको तर्फबाट हार्दिक स्वागत एवं नमस्कार आभार व्यक्त गर्न चाहन्छु। र स्वागत गीतको लागि मलाई यहाँ शुभ अवसर दिनुभएकोमा उद्घोषिकालाई विशेष धन्यवाद ज्ञापन गर्दै यसमा निर्मला दङ्गालज्यूले साथ दिन पनि म विनम्र अनुरोध गर्दछु।
स्वागत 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 बडा दशैंको शुभ अवसरमा गर्दछौँ हामी स्वागत। बडा दशैंको शुभ अवसरमा गर्दछौँ हामी स्वागत। शक्तिकी देवी दुर्गा माताले रक्षा गरून् है नेपाली सारा। शक्तिकी देवी दुर्गा माताले रक्षा गरून् है नेपाली सारा। कला संस्कृति बचाइराख्ने हजुर हाम्रै हो अभिभारा भन्दै हाम्रा अतिथिहरूलाई गर्दछौँ हामी स्वागत। बडा दशैंको शुभ अवसरमा स्वागत स्वागत स्वागत।
सञ्चालिकाज्यू र आजको यस शुभकामना आदान प्रदान कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू र विभिन्न सङ्घ संस्था र विभिन्न सामाजिक सङ्घ संस्थाहरूबाट पाल्नुभएका अतिथिज्यूहरू, पत्रकार साथीहरू लगायत यस कार्यक्रमलाई सभ्य र भव्य बनाइदिनको लागि यहाँ उपस्थित रहनुभएका सम्पूर्ण वार्डवासी आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई म यस नागरिक वार्ड मञ्च रत्ननगर 11 को तर्फबाट हार्दिक मङ्गलमय शुभकामना र नमस्कार टक्र्याउँछु। वास्तवमा रत्ननगर नगरपालिका वार्ड नम्बर 11 वडा नागरिक मञ्चले यस विजयादशमी र शुभ दीपावलीको अवसरमा एउटा सांस्कृतिक लोकदोहोरी कार्यक्रमको आयोजना गरेको छ। वास्तवमा यो एउटा सरसर्ती देख्दाखेरि बाहिरबाट हेर्दाखेरि मात्रै मनोरञ्जनको लागि हामीले बाहिरबाट हेर्दाखेरि बुझेका छौँ, तर यसको चुरो कुरा भनेको हामीले यहाँ रहेका अशक्त बालबालिका र असहाय बालबच्चाहरूको शैक्षिक क्षेत्रमा एउटा सामान्य सहयोग जुटाउनको लागि हामीले यस लोक सांस्कृतिक कार्यक्रमलाई एउटा बहाना बनाएका हौँ र हातेमालो गरेर अगाडि बढ्नेछौँ भन्ने हामीले चाहिँ आशा राखेका छौँ। र रत्ननगर नगरपालिकाबाट हामीलाई जुन किसिमको सहयोग सद्भाव रहँदै आएको छ, विकास निर्माणदेखि लिएर यहाँको सांस्कृतिक उत्थानको लागि, सामाजिक विकासको लागि, विकास निर्माणको लागि यहाँका राजनीतिक दल र नगरपालिका सम्पूर्ण परिवारबाट जुन किसिमको सद्भाव सहयोग हामीलाई चाहिँ प्राप्त भएको छ, यी नगरवासीहरूले जुन सहयोग पाउनु हामीले पाएका छौँ त्यसको लागि उहाँहरूलाई पनि धन्यवाद दिनुपर्दछ।
यसै वडाका वडा अध्यक्षज्यू,
र भव्य र सभ्यताका साथ आफ्नो संस्कारलाई बचाइराख्नका निम्ति र यस बडा नजिकै गइरहेको बडा दसैँको शुभकामना, बडा दसैँ शुभ दीपावली तथा छठ पर्वको शुभकामना आदान प्रदान कार्यक्रम मलाई साह्रै यो राखेकोमा साह्रै राम्रो लागेको छ र सबैजनालाई शुभकामना मेरो तर्फबाट र यस चेतनशील आमा समूहको सम्पूर्ण सदस्यहरूको तर्फबाट म शुभकामना व्यक्त गर्न चाहन्छु। साँच्चै नै आफ्नो संस्कार, संस्कृति र धर्महरूलाई जोगाउँदै यस कार्यक्रम राखेकोमा हामी र हाम्रा सम्पूर्ण वडावासीहरू धेरै खुसी छौँ र।
आदरणीय प्रतिनिधिज्यूहरू, वडाका विभिन्न पार्टीका प्रतिनिधिज्यूहरू, वडा नागरिक मञ्चका अध्यक्ष लगायत सम्पूर्ण आदरणीय पदाधिकारीज्यूहरू, त्यसैगरी विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुहुने आदरणीय अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, विद्यालय व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू तथा विद्यालयका प्रधानाध्यापकज्यूहरू र उपस्थित सम्पूर्ण आदरणीय आमा बा दाजुभाइ तथा दिदीबहिनीहरूमा म यहाँहरू सबैलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु र सर्वप्रथम आसन्न बडा दसैँ 2073 को सन्दर्भमा सबैमा सुख समृद्धि सुस्वास्थ्य दीर्घायु उपलब्ध होस्, प्राप्त होस् भन्ने हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। संस्कृतिको संरक्षण गर्नु, संस्कृतिको सभ्यताको विकास गर्नु नितान्त ठुलो कुरो छ। हामीले बनाएको घर भत्कियो भने फेरि त्यस्तै मोडालिटीमा अर्को बनाउन सकिन्छ। हाम्रा अरू अन्य निर्माणजन्य चिजहरू भत्कियो भने, विशृङ्खलित भयो भने फेरि पनि त्यस्तै मोडालिटीमा बनाउन सकिन्छ। र संस्कृति सभ्यता एकचोटि भत्कियो भने त्यस्तै मौलिकतामा फेरि बनाउन सकिँदैन। त्यो ठाउँमा अर्कैको संस्कृति अर्कैको सभ्यताले प्रवेश गर्दछ। त्यस कारणले हामी सामाजिक अगुवाहरूले, हामी सामाजिक रूपान्तरण गर्छौँ भनेर लाग्नेहरूले संस्कृतिको संरक्षण गर्नुपर्छ। यसले गीत संस्कृतिको मात्रै प्रवर्धन नगरेर केही सामाजिक विकास गर्ने, केही आर्थिक विकास गर्ने, केही सङ्घ संस्थाहरूको विकास गर्ने र विशेषतः अशक्त र बालबालिकाहरूको क्षेत्रमा यहाँबाट केही सञ्चित गर्न सकियो भने त्यसतर्फ लगानी गरेर केही पुनित कार्य गर्ने भन्ने समेत पवित्र उद्देश्य राखी यस कार्यक्रमको आयोजना गरिएको हुँदा पनि यो कार्यक्रम महत्त्वपूर्ण छ।